हेलो, गुड मर्निङ, नमस्ते। हो, अब बिहानै उठेर यस्तो पूजाहरू पनि गऱ्यो। त्यहाँदेखि अब तल झर्नुपर्छ। दर्शन गर्नुहोस् है बिहानैको। ओम बज्र गुरु पेमा सिद्धि हुँ रे। गुरु पेमा सिद्धि हुँ रे। अब उँधो झर्नु पर्यो। ल त। ओहो, गुड मर्निङ आमा। गुड मर्निङ डिकी। गुड मर्निङ सारा। आमा, मेरो ठुलो छोरी, दिदीको छोरी भान्जी। भान्जी पनि आएछ। ल, चिया खाइदिउँ त अब।
त्यो टाउको दुखाउँथ्यो नि।
ल त। ल त, अब चिया लिनु पर्यो। हवस् त, लिएँ है चिया।
Cheers. यो लिनुहोस् मामा। चुरा, मकै चुरा।
ल त, अब चिया खाइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो।
चुरा पनि खानुहोस् नि।
हवस् त। चिउरा पनि ल्याएको रहेछ भान्जीले। मकै चिउराहरू ल्याएको रहेछ। अब यो खानु पर्यो।
म चाहिँ बस्ती, तुङतुङ बस्तीबाट, तुङतुङ बस्तीबाट आएको भनेर।
तुङतुङ बस्ती?
त्यसै जिस्केका, तुङतुङ बस्तीबाट आएको।
चिउरा, मकैको चिउरा। फ्राई गरेर रहेछ त्यो।
अँ, मलाई मन पर्छ।
फ्राई गरेको?
यस्तै हुन्छ नि, हामी मन अर्को त सक्दैन नि खानु।
ए, अँ। हो त, अर्को कहाँ सक्दैन।
यो चाहिँ राम्रो हुन्छ नि। आज त हाम्रो सबै गयो।
मिठो।
प्रोग्राम हेर्नु चिटिक भएर माथि। अहिले त्यो ठुलो बनाएको छ नि, यस्तो हलै बनाएको छ नि।
हवस् त, अब खाइहाल्नु पर्यो।
बर्थडेको लागि पनि हलै अब।
ए, आज चाहिँ पक खुट्टा बनाइदिन्छु म। ए, पक खुट्टा यिनीहरू, जिरा धनियाँहरू त अलग्गै छ। यो चाहिँ अब प्याज, लसुनहरू, अदुवाहरू काटिराखेको। यो चाहिँ खुट्टा, पक खुट्टाको आज चाहिँ एकदम पक खुट्टा बनाउने। अब म यिनीहरू सबै हालिदिन्छु अब। जिरा पाउडरहरू। यो त मसाला पनि भुट्यो अब। अब यो पक हालिदिन्छु।
लगाइदिन्छु, भयो त्यहाँदेखि। ल, अब यो बिर्को लगाइदिएँ, अब पाक्छ अब।
तपाईँले खाना खान्छ यत्रो, फेरि प्लेटमा छोडेर राख्छ।
मासु अलिक ल्याउनु नि।
टोक्नु पऱ्यो।
ल। ल त आज पर्क खुट्टासँग खाना।
आज त खुट्टै छैन।
खुर होइन त्यो पल्टाएर।
सुँगुरको खुट्टा खाइदिनु।
त्यो होइन।
त्यो खुर भनेको।
हिजो त बिही र के पो खाँदै थियो? बिही र भैँसीको मासु खाँदै थियो हिजो कि अस्ति त। म त उतै छ होला सम्झेको कि।
हातले खान अब।
होइन। मजाले खान्छ पापाले खाना कि।
ए। यस्तो हालिदिनु नि। यसलाई यो खाने?
होइन।
यो खाना खुट्टा।
यहाँ भने म त्यस्तो नगरेर त म कहाँ बस्नु पाउँछ? उनीहरूसँग चाहिँ हुलमै जानु पऱ्यो, हुलमै आउनु पऱ्यो।
ए, त्यस्तो ट्रिपमा मात्रै?
अँ, त्यस्तोमा मात्रै पाउँछ। त्यो त पाइहाल्छ नि।
हुलमा गएर मम्मीसँग, मम्मीलाई चाहिँ लिएर आउँछु भन्नु नि।
पाउँदैन नि त्यसो। उनीहरू बसेको होटलमा बस्नु पऱ्यो। अन्त पहिल्यै पैसा लिन्छ।
पैसा लिन्छ।
अन्त कहाँ हुन्छ? त्यो आन्टी र रिता गएन त युरोप?
उनीहरू पनि गयो त। ए,
हो, त्यस्तो जानु मन छ। त्यहाँ चाहिँ म जानु मन छ। अरू कहीँ जानु मन छ।
कहाँ?
युरोप चाहिँ जानु मन छ। जान्छु न। ए, अहिले 1,60,000 रहेछ एकजनाको हो, कपलको अब। अन्त कति राम्रो जग्गाहरू, कस्तो राम्रो, स्विजरल्यान्ड, प्यारिस, बेल्जियम, फ्राङ्कफर्ट, पाँचवटा जग्गा। 1,60,000मा खानु र बस्नु, फ्लाइट सबै। त्यहाँ पुग्यो भने चाहिँ फेरि के हो, उसमा हिँडाउँदो रहेछ, फ्लाइटमा हिँडाउँदैन रहेछ कि, बसमा, बस टु बस हुन्छ नि। त्यहाँ चाहिँ जानु मन छ मलाई, अरू त मलाई कहाँ जाति जग्गा।
म त कहाँ जानु, त्यो स्विजरल्यान्ड हेऱ्यो भने हाम्रो यहाँको उँभो हेऱ्यो भने हेरेकै हो। स्विजरल्यान्डभन्दा दामी।
हो त, हेर्दा त त्यस्तो त्यस्तो रहेछ नि, तर गयो त माथि।
बिल्डिङ हेऱ्यो।
लाचुङ।
बिल्डिङहरू पनि देख्यो, टोपी झर्ने बिल्डिङहरू हो। यस्तो हेर्दाखेरि माथिदेखि यस्तो हेऱ्यो, तल बिल्डिङ कत्रो अग्लो यस्तो मुनि भएको पनि देख्यो, भइगयो।
लाचुङ। लाचुङ गयो कि, लाचुङमा त बिल्डिङ रहेछ पहिला, अनि हामी याद छैन, अनि कहीँ नगएको त्यस्तो छैन रहेछ अब। बिल्डिङै बिल्डिङ रहेछ।
उहिले हामी त जाँदा कारमा लगेर गएको थियौँ नि हामी।
हो त। त्यति बेला हामीले आफ्नो
अन्धारमा हामी पुग्दा अन्धारमा पुग्यो नि हो। बाटोमा रोकेर खाँदै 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 गएको हो। त्यहाँ पुग्दा त अब अन्धेरोमा अन्धेरोमा पुग्यो नि, भरे बिहान कारमा क्या तर्सेको नि, टेन्ट लगाएको छु त्यो होइन, अन्धेरोमा त्यो बत्ती पनि छैन।
कारमा त बिहान हिउँ हिउँको बिचमा सुतेको देखेको कि उसले त आमामा तर्सेर हामीलाई उठाएको नि।
मिठो भयो, मिठो भयो होइन? मैले बनाएको अब।
मिठो भयो।
म चाहिँ यस्तै हो, सब साथ गरेर खायो। मिठै लाग्दैन त्यस्तो।
चाहिँ यस्तो हाम्रो भोटिया खानाहरू कुन चाहिँ खाना?
कोरियन खानाहरू त मिठै लाग्दैन, गुलियो हुन्छ सबै।
त्यो त तपाईँलाई पो मिठो नलाग्यो, तिनीहरूलाई त मिठो लागिहाल्छ।
होइन, कोरियन खाना कस्तो महँगो छ आमामा त्यो। अन्त म आफै सिक्नु पऱ्यो त्यहाँ नानीहरूले खाएर मेरो दिमाग चाट्छ, आफै सिक्नु। अन्त मान्छेहरूले केएफसी खाँदा
हो त अन्त।
सबै बाहिरको खाना खान्छ। अनि त्यही खाना चाहिँ पैसा त उता त जान्छ, हाम्रोमा त कहाँ हुन्छ।
यहाँ एउटा कि सिक्किममा मोमो जस्तै कि डिजाइन अलिकति मङच्याङ भनेर नाम राखिदिनु कि, त्यो 350 रुपियाँ गरिदिनु कि चिकन मङच्याङ भनेर अलिकति डिजाइन चेन्ज गरेर क्या त हो, भित्र सेन्ट चाहिँ अलिकति अर्को हाल्नुपर्छ, त्यसको हानथाप हुन्छ फेरि।
त्यस्तो भए पनि त्यो मोमै मिठो हुन्छ है, त्यो अथेन्टिक मोमै बनाउँछ।
अहिले नाङ्गालीमा ससेज बनाउँछ, तिमी बनाउँछ?
हामी बनाउँछ नि पर आम्ला बनाउँछ, नाङ्गालिङमा त कसले बनाउँछ?
ए, दर्जन कसरी हो अहिले?
450।
ससेज त कि बनायो 2 दिनमै बिक्री भयो भने चाहिँ यति राम्रो हुन्छ, हेर्दा पनि राम्रो राम्रो देख्छ हो। त्यो अलिक दिन भयो कि त त्यहाँदेखि भइहाल्छ फेरि,
ला ससेज भन्दा पनि ससेज आम्दाले ससेज मगाइहाल्छ, आम्दाले पैसा दिँदैन ससेज ल्याइदिएन भन्छ होला, भुल्दैछ मैले अहिले पनि याद आयो।
2 दिनमा गर्दा चाहिँ भयो।
आम्लामा आएको।
आमाले त छुम्चुलाले खाँदो रहेछ नि त, छुम्चुला आयो भने चाहिँ उसलाई सजिलो पर्दो रहेछ नि त्यो
ए तल
अहिले त त्यो क्यालकाटामा त्यो त्यस्तो बेच्नु पनि बन्द गर्यो होला है, त्यो अन्ध्रा बेच्ने पनि है,
ससेज। किन त्यो कलकत्ताबाट त आउँछ, कहाँ जानु अन्त
बेच्छ त, किन बेच्दैन?
बेच्छ अझै त्यो बिजनेस छ होला है।
किन हुँदैन?
छ नि, मटनको त उनीहरूको।
म त अब केही चिज गर्नुमा होटलको
ससेजमा फाइदा पुरा छ नि हो। आम्मामा,
चल्नुले खानेको त चल्छ।
केही बिजनेस के हो हुन्छ नि, के हुनु नि दिमागमा।
मेरो उता जिउले उयो भयो त आम्मामा ससेज मात्रै गरेर त सप्लाई गऱ्यो भने पनि आमा पुरा फाइदा हुन्छ त, ससेजको त पुरा फाइदा हुन्छ,
बनाउनु न अन्त ससेज बनाएर म्यानुफ्याक्चर गऱ्यो नि, पकाउनु नि अन्त। अनि त्यहाँबाट नाफा यसले नाफा खाएर बेच्छ एग्रिकल्चर।
पुरा फाइदा हुन्छ नि ससेजको।
पहिला सोमलाले त्यसो गर्थ्यो त अन्त। सोमलाले ससेज आज दोकान चलाउँथ्यो नि, अर्को ससेज यहीँ बनाएर आचालाई चाहिँ यतिमा बेच्थ्यो, अन्त उसले चाहिँ त्यसमा नाफा खाएर बेच्थ्यो।
होइन त्यो यस्तो नि, मेरो त फेरि ससेज मैले बनाएँ भने फेरि 2 दर्जन 3 दर्जन 40-50 दर्जन डल्लै राख्नु पऱ्यो नि, अनि त्यो डल्लै पैसा मलाई दिनु पऱ्यो नि, त्यो बेचेर दिन्छु हो त्यो भने फेरि मेरो त्यो किन्नु पऱ्यो मासु अर्को हो, हो त्यस्तो हो नि।
होइन बल्क हुन्छ नि, बल्क केजी हो। तर अब ओपनली 40-50 दर्जन त अन्त आम्मामा 10 दर्जन त ठिकै छ नि होइन, रेगुलर हुन्छ।
होइन गऱ्यो भने एकैचोटि 10 दर्जन दुःख गर्नु र 10 दर्जन गर्नु र त्यो 20 दर्जन गर्नु बराबरै हो नि टाइम त हो, दुःख त्यही गर्नु पऱ्यो।
तर तपाईँको चाहिँ रेगुलर जान्छ,
अन्त एकैखेप लगिदियो भने चाहिँ
अन्त बिक्री त हुनु पऱ्यो नि। अन्त एकैचोटि 40 दर्जन पठाएर बिक्री भएन भने बिग्रिँदैन नि।
हो त्यस्तो हुन्छ नि। त्यो 2 दर्जन 3 दर्जन मात्रै बेचेर त्यो कहाँ त्यसै गर्दा दुःख गर्नु
त्यस्तो त अब त्यो त ठिकै भन्यो तपाईँले, ठिकै भन्यो। किन मेहनत खाइदिनु नाफा
उयो।
खाइदियो नि।
होइन, कुनै के एउटा त्यो कामहरू गऱ्यो भने मान्छे अल्छी लाग्छ होला है। म त काम नगरेर राम्रै रहेछ, म त अल्छी लागिहाल्छ है फेरि अफिसहरू जानु।
हवस् त अब आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त बाई।